सुरक्षा निकाय, नेपाली सेना, प्रहरी र स्थानीय जनता, जनप्रतिनिधि पार्टीहरूको सबैको तर्फबाट पनि काम तदारुकताका साथ नै अगाडि बढेको चाहिँ रिपोर्ट सुनियो। त्यसको लागि म सम्बन्धित सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र नेपाल सरकारले अब यहाँ अवलोकन गरेर गइसकेपछि यहाँको निम्ति आवश्यक पर्ने कुरालाई चाहिँ पुरै जिम्मेवारीको साथ, तदारुकताका साथ अगाडि बढाइनेछ। मैले अहिले तपाईँले छोटो प्रस्तुत गरेको यो भिडियो हेर्दा म अस्ति मात्रै मेलम्ची गएको थिएँ। 2 वर्ष अगाडि मेलम्चीमा जुन प्रकृतिको बाढी आएर जुन प्रकृतिको क्षति भयो, यहाँ पनि करिब त्यसरी नै अप्रत्याशित रूपमा भयानक बाढी आएर ठुलो क्षति बनाएको देखियो। यसले के कुरालाई पनि हामी राजनीतिक नेतृत्व, बुद्धिजीवी, नागरिक समाज, विज्ञ सबैले पनि अलिक गम्भीर अध्ययन गर्नुपर्ने भयो। नेपालको चाहिँ यो मौसम परिवर्तनको स्थिति, हाम्रो विकास मोडेलको स्थिति र यो प्रकृतिका घटनाहरू जसरी अगाडि आएका छन् त्यसको एउटा राम्रो विश्लेषण गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। फेरि पनि हामी सबैले मिलेर दुःखको यो घडीमा पीडित जनसमुदायलाई राहत, उद्धार र पुनर्स्थापनाको प्रक्रिया जिम्मेवारीपूर्वक अगाडि बढाउन म विशेष निर्देशन गर्दै धन्यवाद।